अब जताततै बुलका कुरा गर्दै गर्दाखेरि लगानीकर्ताहरू बजारमा, खास गरी बजारमा इन्ट्री गर्ने वा बजारमा भइरहेका लगानीकर्ता सबैको एउटै मात्र उद्देश्य कमाउने नै हो।
हो।
अब यो बुल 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 भनिरहेको अवस्थामा चाहिँ यो बुलमा कमाउनका लागि वा बेनिफिट गर्नका लागि के हेर्ने, के गर्ने?
जस्तो बुलमा कमाउनको लागि, जस्तो हाम्रो सिस्टमकै विषयमा जोडेर भने मैले यसलाई, जस्तो अब योभन्दा अगाडि अब मिन रिभर्सल सिग्नलहरू आउँथ्यो बियर टाइममा, र त्यो सिग्नलहरू बनेकै त्यही लेभलको जुन कम्पनी एकदम घटेको छ त्यो आइडेन्टिफाई गर्नलाई हो। अब अहिले मिन रिभर्सल सेल अलर्टहरू आइरहेछ भनेपछि कुनै पनि कम्पनी एउटा मिन भ्यालुबाट स्पाइक हुन थाल्यो भन्यो भने त्यस्तो कम्पनीहरू चाहिँ यसले आइडेन्टिफाई गर्छ। भनेपछि अब हामी केमा हेर्न सक्छौँ, सपोर्ट रेजिस्टेन्स र प्राइस एक्सनमा जाँदाखेरि चाहिँ अब करेक्सन आउँदाखेरि त्यो लेभलहरूलाई मात्र राम्ररी अब्जर्भ गर्ने हो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि यो जुन अप्स एन्ड डाउनमा चाहिँ हामीले चाहिँ कमाउन सक्छौँ। अब यो कमाउनको लागि कसैले डाइभर्जेन्सलाई बढी प्रायोरिटी दिनुहुन्छ, कसैले प्राइस एक्सनलाई दिनुहुन्छ, कसैले मिन रिभर्सललाई दिन्छन्, कसैले यो डाओ सिग्नलहरूलाई दिन्छन्, होइन? यो मिसाएर गर्ने हो। अब तपाईँलाई ब्रेकआउट रिलेटेड स्टक्सहरू चाहिँ तपाईँलाई ट्रेड गर्नु पर्यो भने डाओ सिग्नलहरूमा जानु, होइन? अब प्राइस एक्सन अहिले अलर्टहरू केही पनि आउँदैन, बाई अलर्टहरू, किन भन्दा मार्केट बढ्या बढै छ। प्राइस एक्सन त कहिले आउँछ, बढेर घटेपछि बल्ल आउँछ प्राइस एक्सन अलर्ट, बुझ्नुभयो नि? र मिन रिभर्सल बाई अलर्ट पनि बढेर घट्दाखेरि पनि चाहिने भन्दा बढी घटेपछि मिन रिभर्सल अलर्ट आउँछ। डाइभर्जेन्स चाहिँ बढेर घट्नै पर्छ। यी सबै बाई अलर्टहरू आउनको लागि करेक्सन आउनै पर्छ। र अहिले यहाँ चाहिँ धेरै सेल आयो, के हो यो सेल भन्नुहुन्छ, यो सेल होइन, प्राइस एक्सन सेल अलर्ट हो। प्राइस एक्सनले चाहिँ त्यहाँ एउटा अलर्ट देखाइदियो क्या, यो धेरै बढ्यो अथवा यहाँ रिभर्सल क्यान्डल फर्म भयो भनिदियो। मिन रिभर्सलले के भन्दै एउटा बेस भ्यालु मिन भ्यालुभन्दा धेरै बढ्यो र प्राइस एक्सनमा पनि रिभर्सल क्यान्डल फर्म भयो भनिदियो। यो सेल गर्नै पर्छ भन्ने आवश्यक होइन, यसले अलर्ट गरिदियो, त्यही भएर एटेन्टिभ चाहिँ हुनुपर्छ।
जस्तो।